मिडियामा एउटा नाम चर्चामा छ, प्रभु शाह। आखिर को हुन् त प्रभु शाह? हुन त उनी लामो राजनीतिक इतिहास बोकेरै यो ठाउँमा आइपुगेका हुन्। सानो इतिहास उनको पनि छैन, तर आजभोलि उनी स्वतन्त्रबाट उम्मेदवारी दिएर रौतहटको जिल्ला तथा आफ्नो निर्वाचन क्षेत्र 3 नम्बरबाट उनी प्रत्यक्ष निर्वाचित भएका छन् र संसदमा सांसदको भूमिकामा उनी भूमिका खेल्न तयार छन्। आउनुहोस्, उहाँको जीवनीको बारेमा थोरै कुराकानी हाम्रो यस भिडियोमा गरौँ। प्रभु शाह। प्रभु शाह एक नेपाली राजनीतिज्ञ हुन्। प्रभु शाहको जन्म विक्रमी सम्वत 2028 साल असोज 13 गते रौतहट मौलापुरमा भएको थियो। उनले माओवादीबाट राजनीति सुरु गर्दै नेपाल कम्युनिस्ट पार्टी खारेज भएपछि नेकपा एमाले ओली पक्षतिर लागेका थिए। उनले रौतहट क्षेत्र नम्बर 3 बाट 2064 र 2070 सालको संविधान सभाको निर्वाचनमा निर्वाचित भएका थिए। उनी ओली मन्त्री परिषदमा नेपाल सरकारको सहरी विकास मन्त्री भएका थिए। संविधान सभा निर्वाचन 2064 संविधान सभाको चुनावमा उनी 11,625 मत ल्याएर गृह जिल्ला रौतहट 3 निर्वाचन क्षेत्रबाट निर्वाचित भए। त्यसपछि संविधान सभा निर्वाचन 2070 चुनावमा उनी 13,009 मत ल्याएर रौतहट 3 निर्वाचन क्षेत्रबाट निर्वाचित भए। प्रतिनिधि सभा निर्वाचन 2074 उनी आफ्नै गाउँबाट प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित भए। प्रभु शाह 2068मा झलनाथ खनाल क्याबिनेट अन्तर्गत कानून र संवैधानिक मामिलामा कानून मन्त्री भएका थिए। 2074मा शेरबहादुर देउवा मन्त्री परिषद अन्तर्गत सहरी विकास मन्त्री र भूमि व्यवस्थापन र सहरी र गरिबी निवारण मन्त्री पनि बनेका थिए। प्रभु शाहको साहित्यतिर पनि रुचि देखिन्छ। उनले आफ्नो जीवनबाट प्रेरित धेरै पुस्तकहरू लेखे। तीमध्ये केही मधेसी मुक्तिका आधारहरू, मेरा यातनाका 270 दिनहरू, जनयुद्ध र मधेसी मुक्तिको कार्यदिशा इत्यादि उनले लेखेका केही किताब वा पुस्तकहरू अहिले बजारमा सर्वत्र उपलब्ध छन्। हिजो आज प्रभु शाह मिडियाको चर्चामा छन्, कारण नेकपा एमालेबाट रुष्ट भई स्वतन्त्रबाट उम्मेदवारी दिएर भारी बहुमतका साथ विजय प्राप्त गरेका छन्। हुन त रौतहट उनको आफ्नो गृह जिल्ला हो र गृह जिल्लामा उनलाई हराउन असम्भव जस्तो देखिन्छ, किनकि प्रभु शाहको काम र उनका विकासको गतिलाई कसैले पनि रोक्न सक्दैन। सायद त्यसै कारणले होला अहिले उनको निर्वाचन क्षेत्रमा उनलाई हराउन अर्को कुनै उम्मेद्वार नजिक नजिक पनि देखिँदैन। 10 अक्टोबर 1974मा रौतहट जिल्लामै पिता बाबुलाल शाह र माता लक्ष्मीनिया देवी शाहको गर्भबाट जन्म लिएका प्रभु शाह तत्कालीन माओवादीबाट आफ्नो राजनीतिक यात्रा सुरु गरी अहिले स्वतन्त्रबाट उनी उम्मेद्वार बनी विजय प्राप्त गरिसकेपछि नेताबाट राजनेताको यात्रामा उनी छन्। 2056 सालमा रिना कुमारी शाहसँग विवाह बन्धनमा बाँधिएका प्रभु शाहका दुईवटा छोरा छन् र श्रीमती रिना कुमारी शाह अहिले मौलापुर नगरपालिकाको नगर प्रमुखको हैसियतमा उनी कार्यरत छिन्। प्रभु शाहको प्राथमिक शिक्षा आफ्नै गृह जिल्लाको गाउँबाटै गरे। त्यसपछि माध्यमिक तहको शिक्षाको लागि रौतहटकै गौरमा उनले पूरा गरे। त्यसपछि स्नातक तहको शिक्षाको लागि उनी काठमाडौँ आए। प्रभु शाहको राजनीतिक यात्रा धेरै उतार चढाव र उथलपुथलसँगै यहाँसम्म आइपुगेको छ। 2049 सालमा उनी पार्टीमा प्रवेश गरे, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा। त्यसपछि 2054-55मा उनको बिहे भयो र 55-56तिर उनी भूमिगत भए जनआन्दोलनको समयमा।
त्यसपछि 2059 सालमा उनी गिरफ्तार परे र गिरफ्तार भइसकेपछि लगभग 1 देखि 1.5 वर्ष उनी लापत्ता वा बेपत्ता नै भए भन्दा फरक नपर्ला र 81 उनी वार्ताको समयमा बाहिर निस्किए र सार्वजनिक भए। जतिखेर वार्ता भयो उनी सार्वजनिक भए र सार्वजनिक भइसकेपछि त्यतिखेरदेखि उनी केन्द्रीय सदस्यको रूपमा केन्द्रमै रहे। 2063 सालमा अन्तरिम संविधान बन्दा उनी अन्तरिम संविधानको संसदको रूपमा काठमाडौँमा उनी बस्दै आए। त्यसपछि त 2064 सालको निर्वाचनमा उनी रौतहटबाटै निर्वाचित भएर फेरि संविधानको संसदभित्र रहिआए। त्यसपछि उनी न्याय प्रणाली सम्बन्धी समितिको पनि सदस्यको रूपमा कार्यरत भए। त्यसपछि दोस्रो संविधान सभाको चुनावमा पनि उनी निर्वाचित भएर सदस्यको रूपमा सक्रिय भए। त्यसपछि उनी अन्तर्राष्ट्रिय समन्वय श्रम समितिको पनि सभापतिको रूपमा सक्रिय भूमिका आफ्नो निर्वाह गरे। उनले विभिन्न समयमा विभिन्न मन्त्रालय सम्हाल्दै आएका छन्। उनले किताब मात्र होइन, धेरै अहिलेका चलन चल्तीमा आएका गीतहरू पनि रचना गर्दै आएका छन्। समाजसेवामा निकै सक्रिय माननीय प्रभु शाह, उहाँको बारेमा यदि कसैलाई बुझ्नु छ वा थाहा पाउनु छ भने यो जीवनी भन्दा पनि एकपटक रौतहट भिजिट गर्नुहोस्। पक्कै पनि रौतहटको विकासले तपाईको मन छुनेछ र मस्तिष्कमा एउटा ढोकामा आवाजले ढकढकाउनेछ कि यस्तो नेता अन्य ठाउँमा किन छैनन् त। प्रभु शाहले नै गर्दा होला सायद रौतहटका गाउँ गाउँमा बाटाहरू पिच भएका छन्। मलाई लाग्छ यो जीवनी बनाइराख्दा उहाँको व्यक्तिगत प्रशंसा जति गर्यो त्यति कम छ। उहाँलाई आउँदो कार्यकालको लागि अग्रिम शुभकामना सहित आजको यो भिडियो बनाउँदा हामीले विभिन्न अनलाइन स्तम्भबाट साभार गरेकोले सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ।